ल साथीहरू, आजको अब चासोक तङनामको कार्यक्रम हामी आइसकेको छौँ। सेवारो भतेज। अब म तपाईँहरूलाई आजको चासोक तङनामको प्रोग्राम कसरी रहनुहुन्छ त हाम्रो ब्रुनाईमा भनेर देखाउने छु है त। कहाँ हिँडेको यो राम्रो मान्छेहरू चाहिँ? खाना आएको हो? खाना आएको हो तिनजना? ओके ओके। ल हेर्नुहोस्, हाम्रो राम्रै राम्रो लिम्बुनी, हाम्रो लिम्बुनी, हाम्रो बहिनीहरू, हाम्रो फ्यामिलीहरू होइन। ए यहाँ चाहिँ हाम्रो आजको ड्रिङ्क स्टल हो। ल हाम्रो एकजना ढोल लिएर आइसक्नु भएको छ यहाँ। भरे चाहिँ हाम्रो ढोल नाचहरू हुन्छ यहाँ बबाल तरिकाको। यहाँनिर फोटो खिच्ने पुरा हाम्रो फोटो सेसनको कार्यक्रम भइरहेछ यहाँ। ल सबैलाई चासोक तङनामको शुभकामना छ। सेवारो सेवारो। ल यता पनि सेवारो, चासोक तङनामको शुभकामना छ तपाईँहरूलाई पनि। यता हुनुहुन्छ हाम्रो अरू साथीहरू। ल चासोक तङनामको शुभकामना तपाईँहरू सबैलाई। उहाँ चाहिँ हाम्रो देवारी पनि हुनुहुन्छ एकदम। अहिले एकछिन उहाँले नै हो पूजा गरेर थाल ठोकेर चाहिँ नाच्ने अनि सबैलाई नचाउने, सबै मुन्दुम सुन्दुम गर्ने। यस्तो छ। हाई, क्या हाल है? सेवारो। यस्तो छ माहौल हाम्रो। लु सेवारो दाजु भाउजू बहिनी, के छ ठिकठाक? यता टिकटक बनाउन लाग्नु भएको छ। ल फेरि सेवारो, welcome. हाम्रो नानी कता हिँड्दैछ? नानी कता हिँड्दैछ? सेवारो सेवारो। ल सेवारो सेवारो बाबा सेवारो। के छ ठिकठाक छ? ल बहिनी सेवारो। ल welcome welcome. ल welcome सेवारो। छ।
साथीहरू, यो चाहिँ आजको हाम्रो स्टार्टर अथवा टिकबिट देख्न सक्नुहुन्छ। सेलरोटी अनि त्यसपछि मासु, तरकारी, अचारहरू इत्यादि विभिन्न परिकारहरू छन्। र यहाँ चाहिँ अहिले टिकबिट।
कति सजिएर आउनु भएको छ। गरगहनाहरू अनि त्यसपछि हाम्रो ट्रेडिसनल अटायर होइन, हाम्रो लिम्बूहरूको पहिरन लगाएर यसरी सुसज्जित भएर हाम्रो बाजेको कार्यक्रममा ढपक्क बनेर आउनु भएको छ सबैजना हाम्रो दिदीबहिनीहरू, हाम्रो फ्यामिलीहरू इन्जोय गरिराख्नु भएको छ। अनि यता हुनुहुन्छ हाम्रो पाहुनाहरू, हरिद्वारबाट आउनुभएको हाम्रो एकजना पाहुना पनि हुनुहुन्छ यहाँ। त्यस्तै गरी हाम्रो सम्पूर्णहरू हाम्रो यहाँको मेम्बरहरू हुनुहुन्छ। यहाँ दुईजना चाहिँ साइनोले बोजू नातिनी, चस्मा लाउने बोजू र त्यसपछि चस्मा नलाउने नातिनी पर्नुहुन्छ। यो चाहिँ हामी लिम्बू जातिहरूको नेवालाङ भन्छ यसलाई। अहिले चाहिँ त्यो थालहरू बजाएर यसरी हाम्रो नेवारीहरू चाहिँ नाच्ने गर्छन्।
पनि हाम्रो चाहिँ लिम्बू गीतमा यसरी चाहिँ आफ्नो प्रस्तुति दिइराखेका छन्। तपाईँहरूलाई मैले गीत चाहिँ रेकर्ड गरेको छुइनँ। साथीहरू, यहाँनिर हाम्रो दिदीबहिनीहरू लाइनमा उभिराखेको देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरेर यतापट्टि हाम्रो दाजुभाइहरू पनि बस्नु भएको छ। उहाँहरू चाहिँ यतापट्टि दिदीबहिनीहरू बस्नेहरू चाहिँ वाइफहरू हुनुहुन्छ भने यतापट्टि चाहिँ उहाँहरूको हस्बेन्डहरू उभिनु भएको छ। अनि आफ्नो आफ्नो हस्बेन्डले आफ्नो वाइफलाई गएर चाहिँ यसरी समाएर, हातमा समाएर लिएर आउँदै हुनुहुन्छ। अनि त्यसपछि यसरी धाननाच कार्यक्रमलाई चाहिँ प्रस्तुत गरिरहनु भएको छ, तपाईँहरूले देखिराख्नु भएको छ। यो धाननाच कार्यक्रम हाम्रो लिम्बूहरूको विभिन्न सांस्कृतिक कार्यक्रमहरूमध्येको एकदमै महत्त्वपूर्ण कार्यक्रम रहेको छ साथीहरू। अहिले फेरि हाम्रो एउटा सामूहिक नृत्य भइरहेको छ साथीहरू। एकदमै राम्रो नाच प्रस्तुत गरिरहनु भएको छ हाम्रो साथीहरू अनि त्यसपछि हाम्रो दिदीबहिनीहरूले यहाँनिर। अहिले यहाँ चाहिँ हाम्रो कलाकार साथीहरूले हाकपारे साम्लो गाइराख्नु भएको अवस्था छ साथीहरू। यहाँ एकापट्टि छोरा मान्छे बसेर अनि त्यसपछि अर्कोपट्टि छोरी मान्छेहरू बसेर यसरी हाम्रो आजको स्टेजमा हाकपारे साम्लो चाहिँ गाइराख्नु भएको छ। तपाईँहरूले सुन्न त सक्नुहुन्न, देख्न अवश्य सक्नुहुन्छ। यति बेला चाहिँ हाकपारे साम्लो गाइराखेको अवस्था हो साथीहरू। आजको हाम्रो चासोक तङनामको डिनर ओपन भइसकेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो पाहुनाहरूलाई चाहिँ हामीले सबैभन्दा अगाडि राखेका छौँ। अनि त्यस्तै गरी हाम्रो दिदीबहिनीहरूलाई उहाँहरूभन्दा पछाडि अनि त्यसपछि अरू हामीहरू चाहिँ हाम्रो दिदीबहिनीहरूभन्दा पछाडि क्युमा लागेर चाहिँ खाना खानेछौँ। मेरो सानी चाहिँ यहाँ लाइनमा लागिरहेछ, पछाडि पछाडि बसिरहेछ, तर ऊभन्दा पछाडि पनि हुनुहुन्छ अरू, हाँस्दैछ। आजको डिनर खाइसकेपछिको यो ककटेल डान्स भइरहेको अवस्था छ साथीहरू। हाम्रो दिदीबहिनीहरू मजाले रमाइलो गर्दै हुनुहुन्छ। मासु भात खाएको पचाउने कामहरू भइरहेछ यहाँ हाम्रो दिदीबहिनीहरूको अनि त्यसपछि हाम्रो साथीहरूको, होइन। यस्तै रमाइलो हुन्छ। अब करिब करिब हामी चाहिँ आजको अथवा यो 2082 सालको चासोक तङनामको प्रोग्राम को अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। हाम्रो अध्यक्षज्यू नाच्दै हुनुहुन्छ यहाँनिर। उहाँ चाहिँ अहिलेको हाम्रो हामी यहाँ ब्रुनाईमा जुन स्थानमा छौँ त्यो स्थानमा भएको हाम्रो समुदायको सचिव गरिराख्नुपर्छ। म नाच्दैछु साथीहरू, निकै देख्न सक्नुहुन्छ मलाई, म हो है यो चाहिँ। तपाईँहरूले को होला यो भन्नु होला फेरि, म नाचिरहेको अवस्था हो यो। रमाइलो हुन्छ यसरी, कामै मात्र गरेर पनि भएन होइन। अनि कहिलेकाहीँ यसरी स्पेसली चाहिँ आफ्नो संस्कार अनि आफ्नो संस्कृतिलाई जीवित राख्नको लागि कसै न कसैले अग्रसर भएर लाग्नुपर्ने हुन्छ। हाम्रो पाहुनाहरू पनि नाचिराख्नु भएको छ यहाँ। पाहुनाहरू चाहिँ विशेष गरेर हाम्रो ज्वाइँ साहबहरू हुनुहुन्छ नि त। हाम्रो पाहुनाहरू चाहिँ जो जसले हाम्रो चेलीहरूलाई यहीँ राखेर बस्नु भएको छ उहाँहरूलाई पनि हामीले इन्भाइट गर्छौँ। अनि जो जसको फ्यामिलीहरू अथवा हाम्रो चेलीहरू चाहिँ नेपालतिर हुनुहुन्छ अथवा कुनै अरू स्थानमा हुनुहुन्छ तर हाम्रो ज्वाइँ साहबहरू यहाँ हुनुहुन्छ भने हामीले उहाँलाई पनि बोलाउँछौँ। हाम्रो दिदीबहिनीहरू, भान्जी, बिचमा नाच्ने चाहिँ हाम्रो भान्जी हो, मजाले रमाइलो गरिराख्नु भएको छ। तपाईँहरूले पनि जे होस् हेरेर मनोरञ्जन लिइराख्नु भएको होला। खास खासमा चाहिँ मैले किन भोइस ओभर गरिरहेको छु भने साथीहरू, मैले चेक गरिनँ तर मेरो माइक्रोफोनको चाहिँ ब्याट्री सिद्धिएर अघि नै बन्द भइसकेको रहेछ। मैले चाहिँ कन्टिन्यू भिडियोहरू खिचिराखेँ नि त होइन, अनि पछि घरमा आएर यसो भिडियोहरू चेक गरेको, मैले जुन योभन्दा अगाडि पोस्ट गरेको थिएँ हाम्रो प्रिपरेसनको लागि त्यति, अनि त्यसपछि यो कार्यक्रममा जति म अगाडि बोलेको छु हो त्यहाँसम्म चाहिँ रेकर्ड भएछ होइन, अनि त्यहाँदेखि पछिको चाहिँ रेकर्ड।